अहिले हाई सुरक्षा सहित अहिले राष्ट्रपतिको फिर्ती सवारी भइरहेको छ। उहाँ अहिले यही गाडीमा हुनुहुन्छ। श्री राधाकृष्ण प्रणामी धर्मशालाको धरान 8मा रहेको उद्घाटन गर्नुको लागि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल अहिले यहाँ आइसक्नु भएको छ।
देव संस्कृति कायम रहोस्। अब यहाँहरूको हाम्रो सबैको धैर्य अब।
मलाई अत्यन्त हर्ष लागेको छ। यस श्री राधाकृष्ण प्रणामी आध्यात्मिक सनातन समिति मन्दिर अन्तर्गत श्री कृष्ण प्रणामी धर्मशाला निर्माण समितिका तर्फबाट निर्माण भएको धर्मशाला भवनलाई मैले मानवीय सेवा र भावनाले अभिप्रेरित एउटा अर्कै मन्दिरको रूपमा खडा भएको अनुभूति गरेको छु।
श्री राधाकृष्ण प्रणामी धर्मशालाको धरान 8मा रहेको उद्घाटन गर्नुको लागि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल अहिले यहाँ आइसक्नु भएको छ। एकदम सुरक्षा व्यवस्थाहरू कडा बनाइएको छ। यसरी उहाँले यहाँ राष्ट्रपतिको सवारमा अहिले सुरक्षा व्यवस्था कडा बनाइएको छ। अहिले यो धरान 8 धनकुटे रोडको अवस्था यस्तो रहेको छ। दर्शकबिन, अहिले यो धरान 8को धनकुटे रोड जो यो प्रणामी मन्दिर परिसर हो, यहाँ अहिले 3 दिनसम्म पनि यो चल्नेछ। यो प्रणामी मन्दिरको वार्षिक उत्सव पनि हो र यहाँ 16 कोठे धर्मशाला, विशेष गरेर धरानको बीपी कोइराला विज्ञान प्रतिष्ठानमा उपचार गर्न आउने जोसँग जो गरिबी छ, जो विपन्नता छ, उनीहरूले यो धर्मशालामा चाहिँ बस्न सक्नेछ। त्यो मेन उद्देश्य राखेर र अन्य व्यक्तिहरूले पनि पाउनुहुनेछ। त्यो चाहिँ एउटा धर्मशालाको नियम छ। त्यो चाहिँ यहाँ सञ्चालक समितिले त्यो बताइसकेको छ। अहिले राष्ट्रपतिद्वारा चाहिँ उद्घाटन भएर अहिले सम्बोधन भइरहेको छ। म तपाईँहरूलाई यो दृश्य अहिले देखाइरहेको छु। एकदम यहाँ सुरक्षा व्यवस्था कडा बनाइएको छ। देशकै प्रमुख अहिले धरानमा हुनुहुन्छ।
मलाई अत्यन्त हर्ष लागेको छ। यस श्री राधाकृष्ण प्रणामी आध्यात्मिक सनातन समिति मन्दिर अन्तर्गत श्री कृष्ण प्रणामी धर्मशाला निर्माण समितिका तर्फबाट निर्माण भएको धर्मशाला भवनलाई मैले मानवीय सेवा र भावनाले अभिप्रेरित एउटा अर्कै मन्दिरको रूपमा खडा भएको अनुभूति गरेको छु। यस अर्थमा कि देशकै विशिष्ट 30 वर्ष अघि धरान नगरमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यस कोशी प्रदेश र छिमेकी राष्ट्र भारत निकटस्थ जिल्ला राज्यहरूबाट आउने बिरामीहरूका लागि यस धर्मशालामा निःशुल्क एवं आवास एवं भोजनको प्रबन्ध गरिएको जानकारी पाउँदा म अझ बढी प्रभावित भएको छु। हाम्रा धर्मशास्त्रहरूले पनि सेवालाई अत्यधिक महत्त्व र प्रधानता दिएका छन्। हाम्रा धर्मशास्त्रहरू वेदका स्रष्टा महामुनि वेदव्यास महाराजले पनि 18 पुराण रचना गरिसकेपछि यही निष्कर्ष दिनुभएको छ, परोपकार पुण्याय पापाय परपीडनम। हाम्रो वैदिक सनातन हिन्दू धर्म अत्यन्त प्राचीन अनादिकालदेखि चलिरहेको गौरवशाली धर्म हो।
यो धर्मको विराट स्वरूपका कारण यस धर्म अन्तर्गत विभिन्न सम्प्रदायहरूको सिर्जना हुनु स्वाभाविक नै मान्न सकिन्छ। यही क्रममा निरङ्कुश शासकको मानवमाथि गरेको बर्बर दमन र अत्याचारको प्रतिवाद गर्दै धर्मको संरक्षण, सम्वर्धन र रक्षाका निमित्त स्वामी प्राणनाथजीको त्याग र सङ्घर्षबाट यो श्रीकृष्ण प्रणामी धर्मको स्थापना भएको हो भनेर उल्लेख छ। र ओमकार परिवार अन्तर्गत रहेको निजानन्द सम्प्रदायका रूपमा भक्तहरूका माझमा तीव्र रूपमा विस्तारित भइरहेको मैले जानकारी पाएको छु। जुनसुकै धर्म सम्प्रदाय भए पनि सबैको लक्ष्य भनेको मानव सेवा नै हो। हरेक धर्म सम्प्रदायलाई यही रूपमा बुझ्न सके यसले समाजमा सहिष्णुता बढाउन मद्दत पुग्छ भन्ने म ठान्दछु। तथा यो ज्ञान परम्परा र सभ्यताभित्र अनेक संस्कृति र सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिन्छ। यो ऐक्यबद्धताले विश्वमा शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गराउने क्रममा मद्दत गर्न सक्नुपर्छ। यसका लागि मानिसभित्र आपसी मित्रता, प्रेम, सद्भाव र सहअस्तित्वको पवित्र विचार सिर्जना गर्न आवश्यक छ। आज भौतिक विकाससँगै आध्यात्मिक चेतना, ज्ञान र जागरणको महसुस वर्तमान विश्वले गरिरहेको छ। आज मान्छे भौतिक विकासभित्र सुख र शान्तिको लागि भौतारिरहेको यही कारण हो। विश्वमा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दो छ। यसका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्कँदो छ। यो कुरा हामीले हाम्रै समाजमा पनि अनुभव गरिरहेका छौँ। यस्तो अवस्थामा नेपालमा निजानन्द सम्प्रदायले चलाएको आध्यात्मिक जागरण र मानव सेवा अभियानले समाजमा प्रेम, सद्भाव र शान्ति स्थापना गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
दर्शकवृन्द, अहिले धरानको यो धनकुटे रोडमा चाहिँ अब यहाँ सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेलको सवारी हुँदैछ। उहाँ चाहिँ अहिले धरान 8मा रहेको श्रीकृष्ण राधा प्रणामी मन्दिरमा रहेको बनेको धर्मशालाको उद्घाटन गरेर अहिले उहाँ फर्किँदै हुनुहुन्छ। उहाँको एकदम सवारी अहिले भइरहेको छ। पुनः रूपमा अहिले सुरक्षाकर्मीहरूले चाहिँ पुनः बाटोलाई खाली गरिरहेको छ र यो एउटा राष्ट्र प्रमुख चाहिँ सवारी गर्दाखेरि पुनः रोड खाली गर्ने सुरक्षा पोर्टल रहेको यहाँ सुरक्षा अधिकारीहरूले बताउनु भएको छ। ल अब परदेखि सम्माननीय राष्ट्रपतिको सवारी भइरहेको छ। अहिले पुनः रूपमा चाहिँ रोडलाई खाली गरिएको छ। एउटा सुरक्षा पोर्टल, एउटा राष्ट्र प्रमुखले पाउने एउटा सुरक्षा व्यवस्था अनुरूप यहाँ एकदम सुरक्षा व्यवस्था कडा बनाइएको छ र उहाँ आज नै फर्किँदै हुनुहुन्छ। उहाँ चाहिँ धरानको फुस्रेमा हेलिकप्टरबाट आउनुभएको थियो र एकदम अहिले हाई सुरक्षा सहित अहिले राष्ट्रपतिको फिर्ती सवारी भइरहेको छ। उहाँ अहिले यही गाडीमा हुनुहुन्छ। यहाँ मुख्यमन्त्री पनि उहाँलाई बिदाई गर्न अहिले जाँदै हुनुहुन्छ। यहाँ सुरक्षा संयन्त्रको प्रमुखहरू, सिडिओ, यहाँ सुनसरीका सम्पूर्ण सुरक्षा क्षेत्रका प्रमुखहरू।
छिन्ती हो।
ल उहाँको एकदम यो अझै पनि यहाँ सुरक्षा गाडी।